म त फुलौरे नाच्छु छम छम, म त फुलौरे नाच्छु छम छम भन्ने गीत आएको रहेछ हिजो अस्ति बजारमा। हाम्रो छत्र दाईको काजल भाउजूको गीत आएको रहेछ। त्यो हाम्रो कृष्ण बाबु परियारको सङ्गीत या लय के के छ मैले नाम चाहिँ हेरिनँ, गीत चाहिँ फुल सुने होइन, तर सुन्दा पनि कानमा क्या मिठो लाग्यो क्या, कति मिठो लाग्यो गीत। हेर्नुहोस् त एकछिन, कति मिठो छ यो गीत, सुन्दा सुनौ जस्तो लाग्छ, शब्दले मन छुन्छ, म्युजिक मेन त म्युजिकले एकदम मन छोएको छ है। यो गीतहरू भए। अब धेरै पशुपति शर्माका गीतहरू पनि छन्, तिजका राम्रा राम्रा गीतहरू आछन्, सिङ्गल महिलाले दुःख पाएका गीतहरू आछन्। तिज भनेको त आखिरीमा एउटा महिलाको दुःख दर्द कहानीहरू सुनाउने, सुन्ने, रमाइलो गर्ने यस्ता खालका गीतहरू हुनुपर्ने हो है। तर एउटा नारीले सिङ्गल आफ्नो बयान गर्नु पनि एउटा तिज हो, तर त्यसमा शब्दहरू सही हुनु पर्यो, समाजमा पस्ने खालका हुनु पर्यो है, समाजमा पस्ने खालका हुनु पर्यो र हाम्रो साङ्गीतिक क्षेत्रलाई माथि उठाउन मिल्ने सायद त्यस्ता टाइपका गीतहरू हुनु पर्यो। जस्तो फुलौरी भयो, यसमा कथा समेटिएको छ होइन, कथावस्तु छ, म्युजिक कति राम्रो छ, शब्द कति राम्रा छन् होइन। त्यही माथि हाम्रो काजल जोशीजीले गाउनु भएको छ, कति राम्रो छ के, सुनिल छेत्रीले कोरियोग्राफी गर्नुभएको छ, कति राम्रो गीत छ है। हेर्नुभयो होला तपाईँहरूले गीत कति राम्रो छ। तर यही कुरो गर्दै जाँदाखेरि अहिले बजारमा छ्यापछ्याप्ती छन् के। यो हाम्रो नेपालको जुन तिज विशेष कार्यक्रम भन्ने हुन्छ, महिला दिदीबहिनीहरूका लागि तिज विशेष गीतहरू, तिज विशेष कार्यक्रमहरू धेरै आए, बजारमा आइरहेका छन् पनि। तर कोही कोही गीतहरू अहिले सामाजिक सञ्जाल या युट्युबमा छ्यापछ्याप्ती छन्। तर कस्ता गीत भन्नुहुन्छ भने हेर्दा राम्रो लाग्ला है, अहिलेको जेनेरेसन चाहे तपाईँ होस् चाहे म होस्, हेर्दा राम्रो लाग्छ, किनभने त्यस्तो एट्र्याक्सन गर्ने खालका गीतहरू छन्, एट्र्याक्सन गर्ने खालका भिडियोहरू छन् होइन। तर सुन्दा सुन्दा समाजलाई र यो तिजले समाजलाई कुन बाटोतिर लैजाँदैछ त, हाम्रो साङ्गीतिक क्षेत्रमा यस्ता यस्ता गीतहरूले कहाँतिर लैजाँदैछ त। जस्तै हिजो अस्ति मैले सुने एउटा गीत र मैले भिडियो पनि बनाएको थिएँ, एउटा यो मायाको पोखो छ अझै चोखो बिहे अघि त दिन्नभरिलै, यो पनि तिजको गीत हो र बाबै कठै बरा, यस्तो पनि तिज गीत है। अनि अर्को एउटा यो के भन्छ त्यो के थियो यार गीत पनि के थियो, सिरानीले घोच्यो मायाले यस्तो बोल्यो, अनि त्यसपछि यो ओछ्यानले पोल्यो, यो पनि तिज गीतभित्रै पर्छ त या नेपाली साङ्गीतिक क्षेत्रभित्र पर्छ? यस्ता उत्तेजना हुन्छ नि यो टाइपका त्यस्ता गीतहरू त अझै पनि हामी नेपालीले सुनिरहन्छौँ, हामी नेपालीले नै सपोर्ट गर्छौँ, भ्यू बढाइदिन्छौँ होइन। त्यही भएर लेखक या राइटर डाइरेक्टर सबैलाई के लाग्छ भन्नुहुन्छ भने आजभोलिको जेनेरेसनमा यस्तो गीत चल्ने रहेछ है, यस्तो गीतहरू बनाउँदा लेख्दा चल्ने रहेछ भनेर फेरि उस्तै गीत आउँछ र यसले हाम्रो नेपालको जुन साङ्गीतिक क्षेत्रलाई डाउन पुर्याउँछ क्या। किनभने गीत बनाउनुहोस्, दुःख गर्नु भएको छ, मेहनत गर्नु भएको छ होइन, तर गीत यस्तो बनाउनुहोस् कि सुन्दा पनि सुनिरहँ जस्तो लागोस् क्या, उसका शब्द शब्दले मन छोओस् क्या। यहाँ त अर्कै छन्, शब्दले एक भनिरहेछ, अब यता एक्टिङले अर्कै भनिरहेछ, अनि अर्को त्यो एउटा चौबन्दी चोली के राम्रो कि नराम्रो, चौबन्दी चोली हो र त्यो साला यति मात्र ढाकेको छ, तल केही छैन, शरीर पुरै देखिरहेछ, चौबन्दी चोली रे। अब त्यो पातलाई पनि चौबन्दी चोली कहिलेदेखि भन्न थाले नेपालमा? अब यस्ता यस्ता गीतहरूलाई पनि हामी अझै सपोर्ट गरिरहेछौँ। राम्रा गीतहरू हेर्नुहोस्, राम्रा गीतलाई सपोर्ट गर्नुहोस्। धेरै गीतहरू छन् राम्रा राम्रा नेपालमा, सुन्दा बित्तिकै मन छुने गीतहरू छन् होइन, सुनिरहँ लाग्ने गीतहरू छन्। तिजका गीतहरू यस्ता छन् कि कुनै चेली त्यो गीत सुन्दा रुने टाइपका गीतहरू पनि छन् क्या। त्यस्ता गीतलाई सपोर्ट गरौँ तपाईँ हामी सबै मिलेर। यस्ता उच्छृङ्खल गीतहरूलाई र एउटा समाजमा विकृति फैलाउने गीतहरूलाई हामी सबै मिलेर बोइकाट गरौँ। यस्ता गीतहरूलाई चल्न नदिउँ। मेरो आग्रह यही छ नेपाली जनमानसहरूलाई, नेपाली जनताहरूलाई र नेपाली भ्युवरहरूलाई, राम्रो कुरालाई सपोर्ट गर्नुहोस्, नराम्रो कुरालाई होइन। अहिलेको कलियुगको जमाना हो, तर यस्तै गीत चल्छ भन्नुहुन्छ होला, तर हामी मात्रै छैनौँ यो देशमा, धेरै मान्छेहरू छन् यहाँ, धेरै